हाम्रो संसदको विधायकी कामसँग जोडिएर उत्पन्न भएको समस्या र यससँग सम्बन्धित रहेर हामीले बनाएको छानबिन समिति, त्यसले आज प्रतिवेदन पेश गर्यो। यसको प्रतिवेदनका सबै विषयहरू हामी फेरि अध्ययनपछि थप प्रतिक्रियाहरू दिन सक्छौँ। प्रतिवेदनका सन्दर्भमा मान्य सभापतिजीले आज जे बताउनु भयो यसका आधारबाट के देखिन्छ भने विधायकी काममा केही त्रुटिहरू अवश्य भएको छ र आगामी दिनमा पनि नहोस् भन्नेतर्फ पनि उहाँले केही सुझावहरू दिनुभयो। विशेष गरी परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले निर्वाह गर्नुपर्ने राजनीतिक वा नैतिक जिम्मेदारीका सन्दर्भमा उहाँहरूले यसलाई प्रश्न पार्न खोज्नु भएको छ। त्यसै गरी पद अनुकूलका व्यवहारहरू कर्मचारीको तहबाट पनि जसरी गर्नुपर्छ त्यस हिसाबले पनि प्रतिवेदनले काहीँ न काहीँ बोल्न खोजेको जस्तो, इङ्गित गर्न खोजेको जस्तो देखिन्छ। व्यक्ति विशेषका नामहरू त कसैका नतोकेको देखे तापनि आम रूपमा भन्दाखेरि परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले आफूले निर्वाह गर्नुपर्ने दायित्व वा जिम्मेदारी कसरी निर्वाह गर्नुपर्छ, विधायकी काममा जिम्मा लिइसकेपछि त्यसको समग्र पक्षमा कसरी ख्याल पुर्याउनुपर्छ, ध्यान पुर्याउनुपर्छ भन्ने पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। आम रूपमा भन्दाखेरि म समितिका साथीहरू जसरी मेहनतका साथ उहाँहरूले 28 दिन काम गर्नुभयो यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले प्रतिवेदन मार्फत उजागर गर्नुभएका विषयहरू हुन्। कतिपय हरेक सांसदले ख्याल गर्नुपर्ने, मनन गर्नुपर्ने विषयहरू पनि होलान्। कर्मचारीको तहबाट कर्मचारीको उसले जिम्मा लिनुपर्ने, जवाफदेही हुनुपर्ने, जिम्मेवार बोधका साथ काममा जोडिनुपर्ने, सहभागी हुनुपर्ने त्यो पाटो पनि होला। सँगसँगै समितिहरूले आफ्ना निर्णयका प्रक्रियाहरूलाई कसरी अगाडि बढाउने हो, समितिमा हुने छलफलहरूलाई, समितिमा भएका छलफलको निष्कर्ष वा प्रतिवेदनलाई हाउसमा ल्याउँदाखेरि कुन रीत अङ्गहरू विधिहरू पुर्याउन पर्ने हो त्यो पाटोलाई पनि उसले उजागर गर्न खोजेको छ। त्यस कारणले गर्दा मेरो विचारमा हामी प्रतिवेदनका समग्र पक्षहरूलाई संसदले प्रोपर्टीका रूपमा ग्रहण गर्छ, त्यसलाई दिएका सुझावहरूलाई कार्यान्वयन गर्नका लागि सिङ्गो हाउस दृढताका साथ यसले अगाडि बढाउँछ र आगामी दिनमा हामी होसियारी हुनपर्ने ठाउँहरूमा हामी होसियारी हुन्छौँ। किनभने यो नितान्त पार्लियामेन्टभित्रको बिजनेस हो, पार्लियामेन्टभित्रको बिजनेसमा जोडिएको समस्या हो। विशेष गरी अझै भन्ने हो भने राज्य व्यवस्था समितिमा रहेका साथीहरूले जुन महत्त्वका साथ विषयवस्तुलाई बुझेर निष्कर्षमा पुर्याउँदाखेरि जसरी उहाँहरूले आफ्नो जिम्मेवारपूर्ण ढङ्गको भूमिका निर्वाह गर्नुपर्थ्यो, हरेक सदस्यको पनि यसमा भूमिका हुन्छ। त्यो हरेक सदस्यले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा पनि काहीँ न काहीँ यो समितिको रिपोर्टले बोल्छ। त्यसकारण हरेक पार्लियामेन्ट्री कमिटीका 10वटै समितिहरूले विशेष गरी कानुन निर्माणमा खेल्नुपर्ने भूमिका यो पाटोलाई होसियारीपूर्वक अगाडि बढ्नुपर्ने समितिको निष्कर्षलाई संसदले दृढताका साथ त्यसलाई ग्रहण गर्छ, बोक्छ, सुझावहरूलाई अगाडि बढ्ने कुरामा सिङ्गो हाउस चाहिँ प्रतिबद्ध भएर लाग्छ।
यस्तै समितिले दिएको प्रतिवेदनले औँलाउन खोजेका सभापति, केही कर्मचारी, मुख्यमन्त्रीहरूको चाहिँ लबी, यी विषयमा चाहिँ अब कारबाहीको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, त्यो कारबाही नै नहुने स्थिति छ भनेर चाहिँ सांसदहरूले नै चाहिँ आशंका गरिरहेको बेलामा कारबाहीको लागि चाहिँ तपाईँहरूको धारणा अथवा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा नैतिक विषय, जवाफदेहिताको विषय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अहिले पनि भने प्रतिवेदनले उजागर गरेका अरू कयौँ विषयहरू फेरि अध्ययनपछि भनौँला। उहाँहरूले सारांशमा जे प्रस्तुत गर्नुभयो, परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरू जसले महत्त्वपूर्ण जे जिम्मेवारीहरू उहाँमा रहेको छ ती व्यक्तिहरूलाई कामप्रति जवाफदेही गराउने कुरा नै मुख्य कुरा हो। त्यो कुरा नैतिक हिसाबले, राजनीतिक हिसाबले, पदीय जिम्मेदारीका हिसाबले, त्यो कर्मचारीको तहमा वा समितिका सदस्य वा सभापतिहरूको तहमा फेरि त्यो जरुर आवश्यक छ। राज्य व्यवस्था समितिको सदस्यहरूले ख्यालपूर्वक भूमिका निर्वाह गरिदिएको हुन्थ्यो भने सायद प्रतिवेदन ठिक ढङ्गबाट हाउसमा आउँथ्यो। हाउसले त्यही हिसाबले विश्वासका साथ पारित गरेको कुरालाई सिङ्गो देशमा यस प्रकारको समस्या भएको कुरा उजागर हुने स्थिति थिएन। जस्तो अहिले राज्य व्यवस्था समितिमा तपाईँले हेर्नुभयो भने पूर्व प्रधानमन्त्री, माओवादी का नेता, अध्यक्ष, संसद दलका विपक्षी दलका नेता पनि त्यो समितिका सदस्य हुनुहुन्छ। नेपाली काङ्ग्रेसका दुईजना सिनियर महामन्त्रीहरू त्यहीँ हुनुहुन्छ। अरू सबै राजनीतिक पार्टीहरूका शीर्षस्थ नेताहरू, माओवादी केन्द्रका त प्रमुख सचेतकै हुनुहुन्छ, नेकपा एमालेका पनि मन्त्री, पूर्व मन्त्रीहरू पनि त्यो समितिमा हुनुहुन्छ।
यस अर्थमा भन्ने हो भने संसदभित्रका महत्त्वपूर्ण चाहिँ जिम्मेदारीमा हिजो रहिसकेका व्यक्तित्वहरू, पार्टीभित्र पनि महत्त्वपूर्ण भूमिका रहेका नेताहरू, अगुवाहरू नै त्यो समितिमा भएको र त्यो समितिले गर्ने कामहरू चाहिँ वास्तवमा यस प्रकारको भोलि समिति बनाएरै छानबिन गर्न पर्ने अवस्था त्यसको प्रतिवेदनमा होस् वा छलफलका अनेकौँ प्रक्रियाका सन्दर्भमा होस्, रित अङ्गका बारेमा होस्, यो कुरा वास्तवमा आफैमा पनि एउटा यो अपेक्षा गरेको विषय थिएन। तथापि पनि जे घटना घट्यो आगामी दिनमा नघटोस् भन्नेतर्फ सिङ्गो हाउस, सिङ्गो पार्लियामेन्ट, सबै हामी सांसदहरू र समितिहरू त्यत्तिकै यसमा चाहिँ जिम्मेवार बन्नुपर्छ र विशेष गरी समितिका जिम्मेवारीमा रहेका सभापति, त्यसमा संसद सचिवालयको तर्फबाट खटेका सचिव, उहाँहरूले पनि आफूलाई सोही पदको भूमिका मर्यादा ओज बमोजिम त्यो जिम्मेदारी निर्वाह गर्नुपर्छ भन्ने कुरा जे भनेको छ त्यो कुरालाई हामी कार्यान्वयन गर्छौँ भनेको अर्थ अब कसैलाई नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्ने यो मात्रै कारवाही होइन, जवाफदेहीपूर्ण ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुराको महसुस गराउने कुरा पनि कहिलेकाहीँ त्यसलाई सकारात्मक ढङ्गबाट लिनुपर्छ। त्यसकारण काहीँ न काहीँ महसुस गराउने पाटोलाई यसले ध्यान दिन खोजेको छ। जिम्मेवारी लिएका व्यक्तिहरूलाई जवाफदेही हुनुपर्छ, नैतिक रूपमा जिम्मा लिनुपर्छ भन्ने कुरा यसले गरेको छ भन्ने लाग्छ। अरू कतिपय विषयहरू चाहिँ फेरि पनि अध्ययन हामी यसको यो प्रतिवेदनको सबै पढेपछि हामी गर्न सक्छौँ।
हस्, धन्यवाद।